Choice Digital Channel.
मधेश प्रदेश सभाका सांसद शारदा देवी थापा ज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु।
34औं पारिजात स्मृति दिवसको अवसरमा आयोजित जेन्जीको ज्वाला र जेन्जी ज्वालाको पुस्तकको चाहिँ कृतिको लोकार्पण, शिशिर घिमिरेको स्मृति नवप्रतिभा सम्मान, पारिजात स्मृति दिवस, जेन्जीको ज्वाला पुस्तक विमोचन, भाइ शिशिर घिमिरेको चाहिँ स्मृति नवप्रतिभा सम्मान तीनवटा कार्यक्रमका सभा अध्यक्ष भाइ नारायण घिमिरे, साहित्यिक संस्थाहरू, पत्रकार साथीहरू लगायत आयोजक कमिटीको निमन्त्रणा स्वीकार गरेर आउने तपाईँ सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु। म पारिजातप्रति आभार व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अहिले के भएको छ भने हाम्रो चलन 10 बजेदेखि 4 बजेसम्म विद्यार्थीलाई कोठामा राख्न शिक्षकहरूलाई हम्मे हम्मे परेको हुन्छ। अनि कार्यक्रम अवधिभरि कार्यक्रम स्थलमा यो कुर्सीमा राख्न आयोजकलाई हम्मे परेको हुन्छ। अनि मलामी जाने एउटा देहावसान भइसकेको व्यक्तिलाई मलामी लिएर गयो भने अन्तिममा फिर्किने बेलामा परिवारभन्दा बाहेक कोही हुँदैन। एउटा काहीँ दुर्घटना भयो भने त्यो दुर्घटनाबाट बचाउने भन्दा पनि त्यो दुर्घटनालाई चाहिँ फेसबुकमा हाल्नलाई हामी अग्रसरता देखाइरहेका छौँ। यो बडा विडम्बना भयो। यो चलनको कहिले अन्त्य होला? म लेखक साथीहरूलाई यस विषयमा पनि यसलाई कसरी सुधार्न सकिन्छ भन्ने कुराहरूलाई पनि लेखक साथीहरूले लेखिदिनु हुनको लागि तपाईँको कलम चलोस् पनि भन्न चाहन्छु। मैले थोरै प्रसङ्गभन्दा अलिकति अर्को एउटा कुरा के राखेँ भने वैशाखको 4 गते पर्न गएको माता तीर्थ औँसी, म बर्दिवास नगरपालिकाको त यहाँ उपस्थिति देखेको छुइनँ। बर्दिवास नगरपालिकालाई धन्यवाद भन्न चाहन्छु यस अर्थमा कि यो नगरले प्रत्येक जात जातिका पर्वहरूलाई चाहिँ दिवसहरूलाई चाहिँ सम्मान गरेको थियो। न नगरले, न प्रदेशले, न राष्ट्रले। आमा दिवसको कुनै महत्त्व छैन। एउटा महिलाको जसले यो सृष्टिलाई खेगेर राखेकी छन्, बचाएर राखेकी छन्, जोगाएर राखेका छन्, उनैको चाहिँ कुनै पनि तिनै तहले पनि सम्मान गरेन। म लेखक साथीहरूलाई तपाईँको कलमले त्यो आमाको महत्त्वलाई पनि झल्काओस्। यसमा महिलाहरूलाई राष्ट्रिय विधा हुनुपर्छ। मैले आफ्नो सदनबाट पनि बोल्नेछु। मैले तपाईँहरू सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, त्यसकारण थोरै यो कुराहरूलाई पनि राख्ने जमर्को गरेँ। म पारिजातप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ रोड मोडलको रूपमा त्यो बेलामा दार्जिलिङमा जन्मेर नेपाललाई आफ्नो कर्मथलो बनाएर नेपालको विसङ्गति विरुद्धमा, यहाँका विधि र विधानका विरुद्धमा एउटा मानवले के भएर चाहिँ बाँच्नुपर्छ, एउटा मानवको अस्तित्व के हो त भन्ने कुराहरूलाई चाहिँ उहाँले विशेष जोड दिनुभएको छ। मैले थोरै अन्यथा नलिदिनु होला, म पनि परिवारकै समाजकै मैले पनि ती कुराहरू भोगेकै भएको हुनाले देख्छु। घरमा श्रीमान श्रीमतीको विवाद भइरहेको हुन्छ, ए आज पनि खाएर आउनुभयो, ए हिजो भर्खर खानुभएको थियो, के गर्नु पिर पर्यो, के गर्नु दुःख भयो अनि खाइएको भन्ने कुराहरू चाहिँ आउँछ। पारिजातलाई हेर्नुहोस् त, कति पीडा थियो उहाँको जीवनमा। बालकालमा आमा बित्नु, आफू जन्मेको ठाउँ छोडेर अन्य ठाउँहरूमा आउनु, आर्थिकको त्यस्तै अभाव थियो। त्यो बेलामा मानवलाई स्वतन्त्र भएर बोल्न त पाइँदैन थियो भने एउटा महिलाले एउटा यो समाजको विकृतिलाई चिर्न खोजेको अवस्था एक्लै आन्दोलनमा अगाडि होमिनु।
पनि उहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उहाँले ख्याति प्राप्तै गर्नुभयो होला त। म आग्रह गर्न चाहन्छु, आजैका दिनबाट यदि पारिजातलाई सच्चा सम्मान गर्ने हो भने घरमा कलह हुने बिउ चाहिँ आजैबाट यहाँहरूले छोडिदिनु हुनको लागि पनि म आग्रह गर्छु। जुन कुराले हामीलाई पिरले त होइन रहेछन्, पिर त सबैलाई पर्ने रहेछ, त्यो पिरको समाधानको बाटो चाहिँ त्यो होइन। त्यो कारण हामीले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ अब पछाडि धकेलिदिनुपर्छ। पारिजात स्मृति दिनमा पारिजातका जीवनीहरूले, पारिजातका सङ्घर्षहरूले, पारिजातले खेलेका भूमिकाहरूले हामीलाई त्यस्ता कुराहरूलाई चाहिँ अँगाल्नलाई उत्प्रेरणा जगाउँदैन। म त्यस्तो अवस्थामा पनि धेरै कुराहरू छन् उहाँका, व्याख्या गरेर साध्य छैन। एउटा संस्था खोल्नु भएको थियो पचेरावास भन्ने, समाजप्रति उत्तरदायी भएर बन्दीगृहमा बसेका बाबुआमाका सन्तानलाई कसरी यो समाजमा स्थापित गर्न सकिन्छ, कसरी शिक्षित बनाउन सकिन्छ, उनीहरूलाई सम्मानजनक जीवनयापन गर्नलाई के गर्न सकिन्छ भन्ने कुराहरूले पनि उहाँलाई पोलिरहन्थ्यो र त्यो विषयमा पनि उहाँले एउटा संस्था खोलेर त्यो बच्चाहरूको उत्थानको लागि पनि भूमिका खेल्नुभएको छ। थुप्रै कुराहरू छन् समाजमा, उहाँले धेरै कुराहरू दिएर जानुभएको छ। हामीले उहाँका जीवनबाट धेरै कुराहरू पाठ सिक्न सक्नेछौँ। तर मलाई दुःख लाग्छ, त्यस्तै प्रतिष्ठाकी धनी आज एउटा कार्यक्रम हुँदा, उहाँको स्मृति सभा हुँदाखेरि एउटा सङ्घले चाहिँ गरिदिएको छ, एउटा संस्थाले गरेको छ। यो राष्ट्रिय स्तरमा नै उहाँको चाहिँ यो स्मृति सभाहरू मनाउनु पर्ने हो। विभिन्न सङ्घ संस्थाले, विभिन्न राजनीतिक दलहरूले त मलाई लाग्छ अझ व्यापक रूपमा रोल मोडलको रूपमा निस्किएकी पारिजातको जीवनीलाई हामी महिलाहरूले सअक्षर पालना गरेर उहाँका जीवनीको कथाहरू पढेर अझ महिलाहरूलाई चाहिँ उत्प्रेरणा जगाउने, एउटा लिडरसिप महिलाहरूलाई चाहिँ अग्रसरता ल्याउने, समाज परिवर्तनको लागि अगाडि बढाउने राजनीतिक दलहरूले पनि उहाँहरूको चाहिँ यो स्मृति सभा मनाइदिनु पर्ने। तर विडम्बना, मनाउने ठाउँमा पनि हामी उपस्थित हुन सकेका छैनौँ। यसकारण आज प्रगतिशील लेखक सङ्घले तीनवटा विधामा उहाँहरूलाई चाहिँ जीवन्त राख्ने एउटा प्रयास गरेको छ। म आयोजकलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी भाइ शिशिरलाई पनि अल्पायुमा आफूले यो भौतिक शरीर छोडेर जानुभएको छ। म भाइ शिशिर घिमिरेका बुवा आमाप्रति आभार व्यक्त गर्छु। म धन्यवाद दिन चाहन्छु तपाईँहरूको हिम्मतलाई। वज्रपात परेको बेलामा पनि तपाईँले आजसम्म त्यो आफ्नो सन्तानलाई जीवित राख्नुभएको छ। सबैले सक्दैनन्। मैले मेरो पार्टीको एकजना श्रद्धेय सम्मानित व्यक्तित्व शारदा प्रसाद ढुङ्गानालाई उहाँको श्रीमती जीवन सङ्गिनी सरिता ढुङ्गानाले पनि शारदा प्रसाद ढुङ्गाना स्मृति प्रतिष्ठान स्थापना गर्नुभएको छ र कमसेकम वर्षमा एक दिन भए पनि उहाँले यो समाजलाई दिएका चाहिँ योगदानका बारेमा चियो चर्चाहरू हुन्छ र कमसेकम उहाँलाई जीवन्त राख्नु भएको छ। त्यसै गरी भाइ प्रेम घिमिरे र बेबी घिमिरेलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले यो साहसिक काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ, आफ्नो सन्तानलाई जीवन्त राख्नुभएको छ, यो विधामा कलम चलाउनेलाई सम्मान गर्नुभएको छ। हामीले आफ्ना सन्तानलाई सम्झिनुपर्छ है, हामी माझबाट गएका भन्ने कुराहरू चाहिँ समाजलाई एउटा चाहिँ त्यो अगुवाको बाटो देखाउनु भएको छ। म त्यसकारण पनि तपाईँहरू श्रीमान श्रीमती दुवैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आज जेन्जीको ज्वाला भन्ने पुस्तकको पनि लोकार्पण भएको छ। म भाइ फेरि पनि प्रेम घिमिरेलाई धन्यवाद भन्न चाहन्छु। शब्द पनि एउटा भोजन हो। शब्दमा पनि एक खालको स्वाद हुन्छ, शब्दले पनि एक खालको मिठास दिन्छ। त्यो जुन शब्द तपाईँलाई मन पर्दैन त्यो शब्द अरूलाई पनि पस्किनु हुँदैन। पहिले शब्द तपाईँ आफूले चाख्नुहोस्, त्यो तपाईँलाई तितो लाग्यो भने अरूलाई पनि कृपया नपस्किदिनु होला। तर यो जेन्जीको ज्वाला मैले अहिले हेरेँ, बडा मिठास भरेको शब्दहरू छन्।
यसमा सबै कुराहरू चाहिँ पुगेको छ। यो अचारमा अमिलो लागेको छ, तरकारीमा टक्क नुन लाग्नुपर्ने लागेको छ, भातमा जति पानी हाल्नुपर्ने हो त्यो पानी पुगेको छ, एउटा मिठो स्वादको भोजन बनेको छ। सबै कुराहरू म जान्दिनँ, यो साहित्य म बुझ्दिनँ, मेरो त्यो क्षमता छैन, तर मैले जतिवटा पढेँ त्यसमा म लय पनि दिन जान्दिनँ, तर मलाई बडो मिठो लागेको छ। त्यसकारण यी शब्दहरूको पनि बडा विचार गरेर राख्नुपर्ने हुन्छ। प्रत्येक शब्दलाई तौलिएर तपाईँहरूले राख्नुभएको रहेछ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी के जान्दछौँ भने अर्कालाई के उपदेश दिनुपर्छ, अरूले के गरिदिनुपर्छ त्यो चाहिँ हामी सबैलाई थाहा छ, तर मैले के गर्नुपर्छ मलाई नै थाहा छैन। सल्लाह दिन चाहिँ हामी सबैलाई आउँछ, आफूले गर्नुपर्ने कुराहरू चाहिँ गर्न आउँदैन। यहाँ त्रुटि अहिले देखाउनलाई कसैले भन्यो भने चाहिँ सबैले देखाएर खाइएला, तर राम्रो के छ थकु हेरौँ न त भन्यो भने हामी त्यो राम्रो कुरो चाहिँ निकाल्न सक्दैन होला। तर यसमा चाहिँ त्यो त्रुटिहरू चाहिँ मैले काहीँ नै केही नै नरहेको देखेँ। अहिले समय सान्दर्भिकता पनि छ। यो जेन्जीको ज्वाला, जेन्जी आन्दोलनपछि थोरै समयमा उहाँले यो पुस्तक, यो कविता निर्माण गर्नुभएको छ। समय लगाएर तपाईँले अहिले युवाका समस्यालाई सम्बोधन गर्नुभएको छ, युवाका मागलाई सम्बोधन गर्नुभएको छ, यो देशको आवश्यकतालाई चाहिँ तपाईँहरूले यो शब्दमा हालिदिनु भएको छ। के गर्नुपर्ने हो, परिवर्तन के गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ सबै कुराहरूलाई समेटिदिनु भएको छ। यो सबैको हात हातमा आइपुगेको छ। हामीले यसलाई पढेर आफूले बुझेका कुराहरू चाहिँ अरूलाई पनि बुझाउने प्रयास पनि गऱ्यौँ भने यसको अझ बढी सार्थकता रहला भन्ने मलाई लागेको छ। र यति भन्दै फेरि पनि आजको यो तीन तीनवटा कार्यक्रममा मलाई पनि तपाईँहरूको यस सुखद क्षणलाई, यस महत्त्वपूर्ण क्षणलाई मलाई पनि सहभागी हुने एउटा अवसर प्रदान गरिदिनु भयो। म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। मञ्चमा आसीन प्रमुख अतिथिलाई मेरो क्षेत्रमा आउनुभएको छ, म स्वागत भन्न चाहन्छु। मेरो जिल्लाभन्दा बाहेकका जिल्लाबाट आउने सम्पूर्ण साथीहरूलाई पनि यो बर्दिवासमा आएर कार्यक्रम गरिदिनु भयो, यो नगरमा आएर कार्यक्रम गर्नुभयो, हाम्रो क्षेत्रमा आएर कार्यक्रम गर्नुभएको छ। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले निरन्तरता पाओस्। कलम चलाउने साथीहरूले सधैँ न्यायको बाटोमा तपाईँको कलम चलोस्, समाजमा भएका विकृति र विसङ्गतिको विरुद्धमा तपाईँको कलम चलोस् र एक दिन तपाईँको कलमले पनि न्याय पाओस् भन्ने कामना गर्दै आफ्ना भनाइबाट बिदा लिन चाहन्छु।